सूर्यलाई दैनिक दीपदान प्रज्वलित गर्थे र भक्तिपूर्वक दीपोत्सव गर्ने गर्थे कार्तिक मासमा। र मलाई कुष्ठरोग थियो, म त्यही मन्दिरको समीप ढलेर बस्ने गर्थे, जे प्राप्त हुन्छ त्यो खाने गर्थे। त्यहाँका व्यक्तिहरूले, त्यहाँका निवासीहरूले मलाई दिनहीन देखेर भोजन दिने गर्थे। दानको सम्बन्धमा यहाँ ब्रह्माजी बताउँदै हुनुहुन्छ, दिनहीन दुखी गरिब रोगीलाई देखियो भने औषधोपचार र भोजन दान गर्ने हो, द्रव्य दान गर्न हुन्न। र आजै बिहान मात्र महाराजजीको मुखबाट त हामीले सुनिहाल्यौँ कि यहाँ मौनी बाबा भनेर आएर बसेका थिए, एक दिन खोज्न जाँदा त रक्सी खान गएका छन् भन्ने खबर सुनि भनेर। द्रव्य दानले नरकको मार्ग खन्ने सम्भावना धेरै हुन्छ। यदि द्रव्य अर्थ पैसा दान गर्नु छ भने मन्दिरमा लिएर भगवान श्रीहरिको सेवकहरूलाई नै दान गर्नुपर्छ, ताकि तिनीहरूले भगवान श्रीहरिको सेवामा त्यो अर्थको प्रयोग गरून्। अन्यथा दान गर्नुपर्छ, रोगी दुखी भोका नाङ्गा आदिलाई दान गर्नुपर्छ, तर भोजन दान गर्नुपर्छ। त्यही भोजन दान गर्ने उद्देश्यले नै यहाँ अन्न क्षेत्रका लागि कथा पनि हुँदैछ, अन्न क्षेत्र निर्माण गर्नका लागि कथा पनि हुँदैछ। यो कथाको उद्देश्य त हामी सम्पूर्ण भक्त भागवतहरूको, भक्त सज्जनहरूको हृदयमा भगवान श्रीहरिले नित्य निवास गर्नुहोस्। हामीमा नित्य भगवान श्रीहरिको हरिनामको, भगवान कृष्णचन्द्रको परम विजयते श्रीकृष्ण सङ्कीर्तनम, सबै प्रकारका जय प्रदान गर्ने भगवानको श्रीनामको नाम प्रभुप्रति स्वाभाविक झुकाव होस्। हामी सबैमा भगवान सन्त एवं साधु र शास्त्रको कृपाले भगवानको नाम ग्रहण गर्ने उत्प्रेरणा जागोस् भनेर कथाको योजन भएको। तर कथाको योजन हुँदा सँगसँगै खाली पेटमा त भजन हुँदैन, भोजन पनि चाहिन्छ। सँगसँगै भोजनको प्रबन्ध पनि सबैलाई गर्न सकियोस् भनेर अन्न क्षेत्र निर्माणार्थ जो 18 पुराण हुँदैछ। र दान गर्दा भोजन नै दान गर्नुपर्छ, अन्नको दान गर्नुपर्छ। अब अहिले त अन्न पनि काँचो लगेर दियो भने पसलमा लगेर पैसासँग साट्छन्। अहिले त पकाएर ओरेर दाल भात सब्जी अचार बनाएर बल्ल दान गर्नुपर्छ, यहीँ अगाडि नै बसेर खानुहोस् है भनेर। नत्र बोरै चामल लगेर दियो भने त त्यो पनि पसलमा लगेर साट्छन्। यसकारण अर्थदान हेतु यी यत्रा स्थानहरू छन्, यहाँ अन्न क्षेत्र हुँदैछ, उहाँ भगवान नरसिंहदेवको मन्दिर भत्केको छ, मन्दिर निर्माण गर्नुहोस्। त्यही मन्दिर निर्माण गर्न भनेर हाम्रो श्रद्धेय सुदर्शन प्रभु सधैँ बेलुका 7:50 देखि 8:20 सम्म टिभीमा अनुहार देखाउन आउनुहुन्छ, मन्दिर बनाउनु पर्यो भक्त भागवतहरू भन्दै। त्यहाँ फोन नम्बर पनि आउँछ, हामीलाई सम्पर्क गर्नुहोस् भनेर। यहाँ पनि फोन नम्बर आउँदैछ, अन्न क्षेत्र बनाउनु पर्यो सम्पर्क गर्नुहोस् भनेर। अर्थ दान गर्नु छ भने मन्दिर निर्माण गर्ने ठाउँमै गरौँ। भगवान नरसिंहदेवको मन्दिर बन्दैछ, त्यहाँ दान गरौँ। अन्न क्षेत्र बन्दैछ, यहाँ दान गरौँ। अन्यथा गरिब दुखी आदि रोगी जो छन् तिनलाई भोजन दान गरौँ। यस प्रकार यहाँ भन्नुहुन्छ कि जो प्राप्त हुन्थ्यो त्यहाँ उनीहरूले दुखी छ, गरिब छ, रोगी छ, पीडित छ, यस्तो विचार गरेर मलाई के गर्थे त, अन्न दान दिने गर्थे, भोजन दान दिने गर्थे। म त्यही भोजन ग्रहण गर्ने गर्थे, जे प्राप्त हुन्छ त्यही खाने गर्थे। त कुष्ठरोग बिस्तार बिस्तार त्यहाँ मन्दिरको अगाडि बसेर भक्तहरूले दिएको औषध उपचार आदि र भगवानको प्रसाद ग्रहण गर्दा गर्दै के भयो त, बिस्तार ठिक हुन लाग्यो, कम हुन लाग्यो, मनमा कुत्सित विचार आउन लाग्यो, कुविचारहरू आउन लाग्यो। ल हेर्नुहोस् त, शरीर हिष्टपुष्ट नभइन्जेल, रोगी भइन्जेलसम्म भगवानको स्मरण हुँदै थियो। हे भगवान मलाई ठिक पारिदिनुहोस्, मलाई यो किन पीडा जसै ठिक हुन लाग्यो, मनमा कुत्सित विचार कुविचारहरू आउन लाग्यो, नराम्रा विचार आउन लागे। कस्तो विचार आउन लाग्यो त भन्दाखेरि मन्दिरभित्र भगवानको श्री विग्रहमा दिव्य आभूषणहरू थिए, बहुमूल्य आभूषणहरू थिए, त्यो चोर्नुपर्छ भन्ने विचार आउन लाग्यो कि त्यो अब चोर्नुपर्छ। अन्धकारमा यो मन्दिरभित्र भएका सबै थोक चोर्न पाए। सूर्यनारायणको मन्दिर थियो र मणि माणिक्यले सजिएका मुकुट अलङ्कार आदि आभूषणहरू थिए, यो उछिट्याउनु पर्यो अब। किन अब बिस्तारो रोग त ठिक भइहाल्यो, रोग ठिक भएपछि यहाँ पिँढीमा बसेर पनि कसैले खान दिँदैनन्, काम गर्न पनि मन इच्छा छैन, यत्रो समय त्यत्तिकै खाने बानी परिहाल्यो, मागेर खाने बानी परिहाल्यो, अब काम गर्न पनि सकिन्न। काम गर्न त सकिन्थ्यो होला गरेदेखि, मनले मान्दैन, यति चोर्न पाएँ भने अब कति नै वर्ष बाँचेला पुग्थ्यो। यस्तो विचार गरेर कतिखेर ती भोजकहरू अर्थात् सूर्यनारायणका ती पुजारीहरू निदाउलान्, कतिखेर ती निदाउलान्, कतिखेर सुत्लान्, अनि सट्ट भित्र छिरेर के गर्नु पर्यो त? चोरी गर्नु पर्यो। यस्तो विचार गरेर पर्खिएर बस्यो, कतिखेर सुत्छन् अब यी। जसै ती सबै निदाए, मन्दिरभित्रको बत्ती पनि निभ्यो, भित्र छिर्यो। भित्र छिरे पछाडि मन्दिरको बत्ती निभिहाल्यो, दीपक कता के छ, कता राखेका हुन्, के गरेका हुन् थाहा छैन। अब बत्ती त बाल्नु पर्यो खोज्नलाई, हातमा दियो बालेर त्यो दियोले सबैतिर देखाउँदै खोज्न लाग्यो र खोज्न लाग्यो। र त्यही बेलामा सूर्यनारायणको प्रतिमाबाट आभूषणहरू झिक्न भनेर लागेको, अब त्यो निकाल्न सकेन, एकदम हातमा घिउ समातेर सारा प्रतिमामा घिउ दलेर अब चिप्लो हुन्छ निकाल्न सजिलो हुन्छ भनेर घिउ दल्दै थियो, खान्द्राङ खुन्द्रुङ आवाज आउन लाग्यो। भोजकहरू उठिहाले, उठेपछि समाते, हाहाकार भयो, हो हल्ला भयो, मन्दिरमा नै आत्तिन लाग्यो, अब के गरौँ कसो गरौँ, उसै त रोगी थियो, मन्दिरभित्रै हातमा त्यो दीपक समातेको समातेकै प्राण निस्क्यो, मन्दिरभित्रै मृत्युवरण गर्यो, मृत्यु भयो। र त्यही समयमा सूर्यदेवका गणहरू आएर विमानमा राखेर सूर्यलोकमा लिएर गएर एक कल्पसम्म सूर्यलोकमा सुखभोग गरेर तत्पश्चात उत्तम कुलमा जन्म लिएर तपाईहरू सबै 79 दाईको म कान्छो भाइ बनेर जन्मेको छु। सूर्यलोकमा रहँदै भगवान सूर्यको कृपाले गीता भागवत आदिको ज्ञान प्राप्त भएका कारण, गीता भागवत आदि सुन्न पाएका कारण ममा त्यो पूर्वजन्मको अझ पनि स्मृति छ। यसकारण अरू केही गरे पनि नगरे पनि सूर्यलाई दीपक चाहिँ देखाइराख्नु पर्दो रहेछ भन्ने बुझेँ त्यो दिनबाट कि मैले चोरी गर्न बालेको दीपकको फलले आज यस्तो योग्य कुल प्राप्त गरेँ। यसकारण भगवान श्री नारायणको भक्ति गर्दा गर्दै पनि म दीपक सूर्यलाई देखाउन चाहिँ छोड्दैन। किन सूर्य त मेरा आदि गुरु पनि हुन्, सूर्य धेरैका गुरु हुन्। वास्तवमा भगवत गीताकै उपदेश पनि भगवानले सूर्यलाई गर्नुभएको थियो। त्यही गीताको उपदेश उनले मनुलाई गरेका थिए। सूर्य नारायण स्वयंले हनुमानलाई पनि उपदेश गर्नुभएको थियो। हनुमानका गुरु सूर्यदेव हुनुहुन्छ। र यस प्रकार सूर्यको मन्दिरमा दीप जलाएको, चोर्नका लागि दीप जलाएको। हेर्नुहोस्, देवताहरूको पनि बडो दिव्य छ लीला। एकपटकको घटना हो, शिवजीको मन्दिरमा शिवजीको माथि बडो बडेमाको अष्टधातुको घन्टी झुन्ड्याएको रहेछ र बाहिर माग्न बस्ने सधैँ हेर्दो रहेछ, यो घन्टी चोर्न पाएदेखि एक दिन चोर्न भनेर भित्र छिर्यो। भित्र छिर्दाखेरि त्यो निकै माथि रहेछ, कसरी निकाल्ने भन्दा शिवजीकै माथि शिवलिङ्ग माथि चढेर घन्टी निकाल्न भनेर लाग्यो। तत्समयमा पुजारीहरू भित्र आए, हेर्छन् शिवलिङ्ग माथि नै चढेर घन्टी हल्लाउँदैछ। आएर सोधे, के गर्दैछस् दुष्ट, शिवजी माथि चढेर घन्टी हल्लाउँदैछस्? आत्तिएर डराएर के भनौँ के भनौँ भयो, यत्रो घन्टी छ कहिल्यै बजाउनौ, शिवजीका सन्तुष्टिका लागि घन्टी बजाउँदैछु।
अब शिवजीले त्यही पनि स्वीकार गरिदिनु भयो। सबैले त आएर जल र बेलपत्र मात्र चढाउँछन्, यसले त आफैलाई म माथि चढायो, स्वयं आफैलाई समर्पण गर्यो। शिवजीले ऐतुकी भक्ति प्रदान गर्नुभयो, शिवजीप्रति निष्ठा प्रदान गर्नुभयो, निष्ठावान भएर मेरो भजन गर्नु भने। यस प्रकार दुष्ट बुद्धिले आभूषण चोर्नका लागि मन्दिरभित्र दीपक जलाउँदाखेरि पनि यस्तो उत्तम कुल वेद शास्त्रको ज्ञान सबै प्राप्त गरे भने मन्दिरमा दीपक प्रज्वलित त गर्नै पर्ने रहेछ। मन्दिरमा गए पछाडि अरू केही गर्न नसके पनि दीप प्रज्वलित चाहिँ गर्नै पर्ने रहेछ। तर हाम्रो त दीप प्रज्वलित भन्दा नि हामी अचेल के गर्छौँ त भन्दा अबिर केसरी बोकेर जान्छौँ, जो हाम्रा छालामा परे भने एलर्जी हुन्छ, त्यो अबिर केसरी र यति यति चामल लिएर जान्छौँ र त्यसको झटारो हानेर फर्किन्छौँ। यत्नपूर्वक विधिपूर्वक पूजा गर्दैनौँ अचेल हामी। एक त मन्दिरको ढोकासम्म पुग्न पाउनु नै एकदम भाग्यको कुरो हुन्छ अचेल। जुत्ता खोल्नु पर्ला भन्ने डरले ढोकासम्मै पुग्दिँदैनौँ। परैबाट भगवान त सबैतिर छन् नि, देखेकै छन् मलाई भनेर हिँड्छौँ। कथम कता चाहिँ जुत्ता खोल्ने इच्छा सबै भएर जुत्ता खोलेर मन्दिरसम्म पुग्यौँ भने पनि पुजारीले होइन यसरी गर्नुहोस्, भगवानलाई धूप यसरी निवेदन गर्नुहोस्, नैवेद्य यसरी निवेदन गर्नुहोस्, दीप यसरी निवेदन गर्नुहोस् भनेर सिकाउँछन्। पुजारी भन्दा हामी कम विद्वान छौँ र तिमीले भनेर हुन्छ, मैले यो यो बोकेर आएको छु, यसैले गर्नुपर्छ पूजा। यहाँ यत्रो सारा शास्त्र सारा ग्रन्थभरि कसको पूजा केले गर्नुपर्छ बताइदिएको छ। र तत्पश्चात भद्रको कथा पश्चात भद्र ब्राह्मणको कथा पश्चात यमदूत एवं नारकीय जीवको संवादको प्रसङ्गमा सूर्य मन्दिरमा दीपदान गर्नाले एवं दीप दान नगर्नाले, गर्नाले र नगर्नाले हुने पुण्य र पापको परिणामको सम्बन्धमा चर्चा गर्दै भविष्यतको लक्षण एवं सूर्यनारायणको महिमा सम्बन्धमा ब्रह्मा विष्णुको वार्तालापबाट भगवान सूर्यनारायणको सौम्य रूपको कथा एवं उहाँको स्तुति र भगवान सूर्यनारायणको परिवार र विभिन्न देवताहरूको वर्णनका साथ श्री सूर्यनारायणसँग रहने आयुध व्योम आदिका लक्षण एवं तिनका महात्म्य सम्बन्धमा चर्चा गर्दै साम्बद्वारा भगवान सूर्यको आराधना र कुष्ठरोगबाट मुक्ति तथा सूर्यदेवको गुणगानको प्रसङ्ग आउँछ। जो साम्बद्वारा भगवान सूर्यको स्तुति र आराधना किन भएको थियो भन्दा हामीले भर्खरै सुनेका थियौँ कि दुर्वासाको श्रापद्वारा जो साम्बमा रोग फैलिन लाग्यो, त्यो रोगको निदानका लागि जो सूर्यनारायणको पूजा आराधना र कुष्ठरोगबाट मुक्तिको प्रसङ्गसँगै साम्बद्वारा पनि सूर्यनारायणको मन्दिर निर्माण गरेर सूर्य प्रतिमा स्थापना गरेको प्रसङ्गसँगै मन्दिर निर्माण कस्ता भूमिमा गर्नुहुन्छ एवं मन्दिरमा प्रतिमाहरूको स्थानको निरूपण गर्नुहुन्छ, कस्तो स्थानमा मन्दिर बनाउने भनेर साम्बले एकपटक प्रश्न गरेका थिए। त्यस सम्बन्धमा नारद मुनिले भन्नुहुन्छ, जहाँ जलराशि निरन्तर विद्यमान रहन्छन्, अर्थात् पवित्र नदी वा सरोवरको नजिक मात्र मन्दिर निर्माण गर्नुपर्छ। अहिले त यी सबै कुरा त अब एकादशका कथा भए। मन्दिर निर्माण जहाँ जलराशि निरन्तर विद्यमान रहन्छ, या त निर्मल नदी हुनु पर्यो या त जल सरोवर हुनु पर्यो, त्यस्ता स्थानमा मात्र मन्दिर निर्माण गर्नुपर्छ। सर्वप्रथम यदि सम्भव हुन्न, जल सरोवरहरू थिए पहिला तर सुकेर गए, अथवा नदी थियो तर सुकेर गयो भने पनि विशाल जलाशयको निर्माण तुरन्त गराइहाल्नुपर्छ त्यस्तो स्थानमा। अर्थात् मन्दिर जहाँ छ त्यहाँ जलाशय हुनैपर्छ, जहाँ जलाशय छ त्यहीँ मात्र मन्दिर निर्माण हुनुपर्छ। यस एवं धर्मको अभिवृद्धिका लागि देव मन्दिरको निर्माण गर्नु हरेक व्यक्तिको उद्देश्य हुनुपर्छ। भक्तहरूले कहिलेकाहीँ सोध्नुहुन्छ, यत्रो टेलिभिजनबाट कथा गरेर यता मन्दिर बनाउने भन्नुभएको छ, उता मन्दिर बनाउने भन्नुभएको छ, के उद्देश्यका लागि? दुईटा उद्देश्यका लागि। एउटा त यश र धर्मको अभिवृद्धिका लागि। संसारमा सबैलाई यश चाहिएको छ, यसमा पर्छ सुख, शान्ति, ऐश्वर्य, समृद्धि सबैलाई चाहिएको छ। र अर्को यो सबै थोक त चोरी फट्याइ लुटपाट गरेर पनि धन र समृद्धि त प्राप्त गर्न सकेला, सुख र शान्ति त प्राप्त हुन्न। सुख र शान्ति केले प्राप्त हुन्छ? धर्मले। वेद प्रणीतो धर्मो या धर्मस्य द्विपर्य। धर्म कहाँबाट आउँछ त? वेद प्रणीतो धर्मो, वेदले जे भन्छ त्यो धर्म हो। या धर्मस्य द्विपर्य। वेदो नारायण साक्षात्। वेद कताबाट आउँछ? भगवान श्री नारायणबाट आउँछ। भने जो वेदका स्रोत नारायण हुनुहुन्छ, उहाँ जहाँ हुनुहुन्छ त्यही नै वेद पनि हुन्छ। यसकारण मन्दिर निर्माण गर्नु आवश्यक छ। मन्दिर भनेको वेदको पनि स्रोत हो, ज्ञानको स्रोत हो। मन्दिरमा नै यश प्राप्ति, धर्म, अर्थ, काम, मोक्ष मात्र नभएर पञ्चम महापुरुषार्थ कृष्ण प्रेमको प्राप्ति पनि मन्दिरमै मात्र हुन सक्छ। यसकारण मन्दिर निर्माण आवश्यक छ। यसै कारण यसरी दुईटा हात फिजाएर हे भक्त सज्जनहरू, नरसिंह मन्दिर छ, भत्कियो भूकम्पले, पुनर्निर्माण गर्नु छ, सहयोग गर्नुहोस् भनेर माग्नु परेको। यसकारण ईश्वर कृष्ण महाराजजी यहाँ व्यासासनमा बसेर यहाँ मन्दिर बनाउँदैछौँ, मन्दिर भत्केको छ रे, पुनर्निर्माण गर्नु छ, यहाँ अन्न क्षेत्र स्थापना गर्दैछौँ, दान गर्नु पर्यो भनेर माग्नु परेको। टेलिभिजनमा समय किनी किनिकन भक्तहरू बेलुका 7:50 देखि 8:20 सम्म आउँछ, अरू पनि कुन कुन आउँछन् त्यो आफ्नोवाला कार्यक्रम भएर धेरै याद भएको समय ठ्याक्कै यति यति फोन नम्बर छ त्यहाँ डिस्प्ले गरिराखेका छौँ, मन्दिर भत्किया छ दान गर्नुहोस् है भन्नु परेको। मन्दिर निर्माण गर्नु यश र धर्मको अभिवृद्धिका लागि एकदमै आवश्यक छ, नितान्त आवश्यक छ। तर कस्ता ठाउँमा गर्नुपर्छ? सर्वप्रथम त मन्दिर बनाउने ठाउँमा जलाशय हुनैपर्छ, तत्पश्चात मन्दिरको समीपमा उद्यान एवं पुष्प वाटिका हुनुपर्छ। अब अहिले त हामी मन्दिर यस्तो ठाउँमा बनाउँछौँ, जमिन मन्दिर बनाउँदा बनाउँदै सकिन्छ, उद्यान र पुष्प वाटिका त कसरी बनाउने? तर मन्दिर जहाँ हुन्छ त्यहाँ उद्यान अर्थात् बगैँचा, पुष्प वाटिका, फलफुल आदि, पुष्प वाटिका फुल आदिको बगैँचा, उद्यान आदि फलफुल आदिको बगैँचा हुनैपर्छ। किनभने भगवानले के भन्नुहुन्छ भगवद् गीतामा? पत्रम पुष्पम फलम तोयम। जल, पत्र, पुष्प र फल नभएको ठाउँमा मन्दिर हुँदैन भक्त भागवतहरू। भगवानलाई यी चार थोक भएकै स्थान चाहिन्छ मन्दिर बनाउने हो भने। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। भक्तिपूर्वक यी चार वस्तुहरू निवेदन गर्ने भक्तहरू पनि हुनुपर्छ त्यहाँ। र तत्पश्चात जसरी घर बनाउनका लागि वास्तुशास्त्रको दृष्टिले योग्य स्थान छान्छौँ, त्यसै गरी मन्दिर बनाउनका लागि पनि वास्तुका दृष्टिले उपयुक्त स्थान निर्णय गर्नुपर्छ। हुन त जहाँ भगवान हुनुहुन्छ वास्तु पुरुष उनै भगवानका अंश भएका कारण त्यो स्वतः जमिन राम्रो भएर जान्छ। तर त्यसो भन्दा भन्दै पनि सुन दराजमा सोकेसमा राखे पनि नालीमा फाले पनि सुनको महत्त्व त घट्दैन। त्यसो भनेर सुनलाई लगेर नालीमै पनि त फाल्ने कुरो भएन, महत्त्व घट्दैन पो भनेर राख्न त दराजमै सजाएर राख्नु पर्यो। अब भगवानलाई जहाँ लगेर राखे पनि त्यो स्थानै पवित्र हुन्छ, त्यो सत्य हो। तर त्यसो भनेर जहाँ पायो त्यहीँ बनाउनु चाहिँ हुँदैन, योग्य स्थान खोजेरै बनाउनु पर्छ। अब हिराको औँठी हिराको चाहिँ केही यता बनाएर लाए पनि, यता बनाएर लाए नि, गलामा लाए नि, खुट्टामा लगाए पनि हिराको मूल्य त घट्दैन, तर शोभित चाहिँ त्यसको शोभा चाहिँ गलामा, नाकमा, शिरमै हुन्छ। तत्पश्चात नारायणको मन्दिर बनाउँदा पूर्वाभिमुख बनाउनुपर्छ अथवा उत्तर बनाउनुपर्छ, उत्तर वा पूर्व फर्काएर बनाउनुपर्छ। मुख्य मन्दिरबाट दक्षिणतर्फ भगवानको स्नान गृह एवं यज्ञशाला उत्तरतर्फ राख्नुपर्छ। भगवान शिवजी वा मातृका गणको मन्दिर बनाउने हो भने उत्तरतर्फ फर्काउनुपर्छ। ब्रह्माको मन्दिर बनाउने हो भने पश्चिमतर्फ फर्काउनुपर्छ। विष्णुको मन्दिर उत्तर पूर्व वा उत्तर पूर्व ईशानतर्फ फर्काउनुपर्छ। यस प्रकार मन्दिर बनाउँदा कता कता फर्काएर कसरी बनाउने सम्बन्धमा विस्तृत व्याख्या गर्दै अब सात प्रकारका प्रतिमाहरू भगवानको श्रीविग्रह, सात प्रकारका प्रतिमाहरू श्रीविग्रहहरू काठ प्रतिमाको निर्माण उपयोगी वृक्षका लक्षण सम्बन्धमा चर्चा गर्दै तत्पश्चात अब सूर्यको प्रतिमा कसरी निर्माण हुन्छ भन्ने सम्बन्धमा व्याख्या गर्नुहुन्छ। सूर्य प्रतिष्ठाको मुहूर्त एवं मण्डप बनाउने विधानसँगै साम्बको आख्यान, जो साम्ब श्रीकृष्ण नन्दन साम्ब, जाम्बवती नन्दन साम्बको प्रसङ्ग सूर्यको अभिषेक विधिसँगै यहाँ समाप्त हुन्छ र भगवान सूर्यको प्रतिमाको अधिवासन र प्रतिष्ठानको विधान सम्बन्धमा चर्चा गर्दै साम्बद्वारा गरिएको मेघ आदिको वर्णन अनि अभ्यङ्गको लक्षण तर त्यसको महात्म्य र साम्बद्वारा नै भगवान सूर्यलाई अर्घ्य प्रदान गरिएको प्रसङ्ग, धूप दीप आदि कसरी दान गर्छन् भन्ने प्रसङ्ग र सूर्यमण्डलमा स्थित सूर्यदेवको पुरुषको वर्णन, भगवान श्री विष्णुको वर्णन र भगवान व्यासद्वारा योग ज्ञान प्रदान गरिएको सम्बन्धमा चर्चा गर्दै उत्तम र अधम प्रकारका ब्राह्मणहरूको लक्षण, ब्राह्मण कसलाई उत्तम मानिन्छ कसलाई अधम मानिन्छ भन्ने सम्बन्धमा चर्चा गरेर अन्तमा भगवान सूर्यको कलात्मक चक्रको वर्णन गर्नुहुन्छ। भगवान सूर्यको चक्र कस्तो छ र चक्रको वर्णन गर्दै सूर्य चक्रको निर्माण एवं सूर्य दीक्षाको विधिका सम्बन्धमा पनि चर्चा गर्नुहुन्छ। भगवान सूर्यनारायणसँग रहेको कलात्मक जो चक्र छ त्यो साक्षात् सुदर्शन समान छ, किनभने बाह्रै आदित्यहरू भगवान विष्णुकै अंशावतार हुन्। भगवान विष्णु नै भएकै कारण, 12 आदित्य भगवान विष्णु नै भएकै कारणले भगवान सूर्यलाई सूर्य नारायण भनेर भनिन्छ। त्यसकारण नारायणसँग हुने आयुध त सुदर्शन नै हो। सूर्यसँग जो चक्र छ त्यो पनि साक्षात् सुदर्शन। र तत्पश्चात अब भगवान आदित्यको सप्तावरण पूजन विधि र सौर धर्मको वर्णन गर्दै भगवान विष्णु अथवा भगवान श्रीकृष्ण नै कै अंश नै सूर्यनारायण भएकाले सूर्यनारायण परम पूजनीय भएको मत सत्यताको निरूपण गर्नुहुन्छ। यस प्रसङ्गसँगै सूर्यदेवको प्रसङ्ग यहाँ समाप्त गर्नु।